होइन। पास्टर कार्लको सन्देशबाट मैले लिएको छु यो विषयहरू, अनि यसमा मेरो आफ्नै केही विचारहरू हुनेछ र प्राय चाहिँ पास्टर कार्लकै सन्देशबाट हामीले हेर्नेछौँ होइन। अनि यसको बारेमा तपाईँले चाहिँ यो जुन हाम्रो फाउन्डेसनल क्रिस्चियन बुक छ होइन, यो पुस्तक जुन छ होइन, त्यसमा पनि यसको बारेमा अध्याय 13औं अध्यायमा चाहिँ हामी यो विषयमा हामी पाउन सक्छौँ है। अनि सो कल्पना गर्नुहोस् होइन कि हामी सबै विश्वासीहरू होइन, हामी सबै विश्वासीहरूले प्राय हामीले आफ्नो जीवनमा एउटा प्रश्न चाहिँ हामी गर्छौँ होइन। अनि यस्तो समय आउँछ हाम्रो जीवनमा कि हामीले विचार गर्छौँ, हामीले सोध्छौँ कि कसरी म आफ्नो जीवनमा चाहिँ परमेश्वरको इच्छा म कसरी पाउन सक्छु त होइन, कसरी म जान्न सक्छु कि परमेश्वरले मलाई यो बाटोतिर डोर्याउँदै हुनुहुन्छ होइन, अनि यो निर्णय लिनको लागि उहाँले मलाई डोर्याउँदै हुनुहुन्छ, म कसरी जान्न सक्छु होइन। अनि कतिचोटि हामी प्रश्न गर्छौँ कि प्रभु तपाईँ मद्वारा चाहिँ के चाहनुहुन्छ कि म के गरौँ होइन, तपाईँको इच्छा चाहिँ के हो होइन। अनि यी गहिरा गहिरा प्रश्नहरू चाहिँ हाम्रो हृदयमा आउँछन् है, हामी सबैको हृदयमा आउँछन् है। अनि प्राय हामीले आफ्नो जीवनमा होइन हामीले धेरै निर्णयहरू गर्छौँ होइन, साधारण निर्णयहरू त्यो हामी आफैले गर्छौँ होइन। त्यसको बारेमा हामी परमेश्वरको इच्छा के हो भनेर हामी खोज्दैनौँ, हामी जान्दैनौँ, मिन्स हामी खोज्दैनौँ ती कुराहरूको, ती ससाना निर्णयहरू, जसरी कि आज हामी के खाने हौँ होइन, त्यसको लागि हामी प्रार्थना गर्दैनौँ, हामी भन्दैनौँ कि परमेश्वर आज तपाईँको इच्छा के छ मेरो जीवनमा कि म के खाउँ भनेर हामी सोध्दैनौँ। ती ससाना निर्णयहरू छन् होइन। अनि त्यसको लागि चाहिँ हामी परमेश्वर कहाँ जाँदैनौँ होइन। परमेश्वरले हामीलाई सो इच्छा दिनुभएको छ अनि ती कुराहरू चाहिँ हामी ती कुराहरूको निर्णय हामी आफै गर्न सक्छौँ। तर हाम्रो जीवनमा धेरै यस्तो क्षणहरू हुनेछ जहाँ चाहिँ हामीलाई त्यो गम्भीर अवस्थाहरूमा जहाँ चाहिँ हामीले चाहिँ परमेश्वरको इच्छा चाहिँ हामीलाई जान्नु पर्दछ होइन। जसरी कि विवाहको बारेमा है, हामी विवाह जुन छ त्यो एउटा धेरै महत्त्वपूर्ण कुरा, किनकि जब तपाईँ एउटा सम्बन्धमा गाँस्नुहुन्छ, विवाहको सम्बन्धमा, यो चाहिँ कुनै एक वर्षको जस्तै कन्ट्र्याक्ट होइन, तर यो जबसम्म तपाईँ जीवित हुनुहुन्छ होइन, तबसम्म तपाईँ आफ्नो साथीसँग होइन तपाईँले आफ्नो जीवन बिताउनुहुन्छ होइन। अनि यो एउटा गम्भीर विषय हो होइन। विवाह जुन छ त्यो चाहिँ एउटा गम्भीर विषय हो। अनि त्यसको लागि कतिचोटि हामी पर्खिन्छौँ होइन, हामी परमेश्वरको इच्छा के छ, योजना के छ, के परमेश्वरले यो क्षेत्रमा मलाई डोर्याउँदै हुनुहुन्छ, के जसलाई मैले देखिरहेको छु या जसको बारेमा मैले विचार गरिरहेको छु के उहाँ चाहिँ परमेश्वरबाटकै हुन् भनेर हामी प्रश्न गर्छौँ होइन। अरू कुराहरू जसरी हामी जुन ठाउँमा बसेका छौँ त्यो ठाउँदेखि अर्को ठाउँमा यदि हामीलाई सर्नु छ भने हामी विचार गर्छौँ होइन। हामी परमेश्वरलाई सोध्छौँ होइन कि के त तपाईँको इच्छा के छ, तपाईँको योजना के छ होइन। अनि यस्ता धेरै प्रश्नहरू हुन्छ हाम्रो जीवनमा, गम्भीर विषयहरू हुन्छ जहाँ चाहिँ हामी परमेश्वरको बारे, परमेश्वरलाई, परमेश्वरको इच्छा के छ त्यो विषयमा चाहिँ हामी जान्न चाहन्छौँ होइन। अनि के किनकि हामीलाई थाहा छ यदि मैले यो ठाउँमा गलत निर्णय लिएँ भने होइन, यदि यो ठाउँमा मैले परमेश्वरको इच्छा जानिनँ भने त्यो चाहिँ मेरो जीवनभरि नै त्यसले मलाई दुःख दिन सक्छ या फिर त्यो जीवनभरि नै एउटा समस्या भएर आउन सक्छ। त्यसैले हामी चाहिँ यी क्षेत्रहरू जहाँ चाहिँ हामीलाई गम्भीर निर्णय लिनु छ होइन, त्यहाँ चाहिँ हामी चाहन्छौँ कि परमेश्वर तपाईँको इच्छा के छ होइन, त्यो हामी जान्न चाहन्छौँ र तपाईँ हाम्रो जीवनमा के गर्न चाहनुहुन्छ या फिर कुन निर्णयतिर तपाईँले हामीलाई डोर्याउनुहुन्छ त्यो हामी जान्न चाहन्छौँ होइन। अनि त्यही विषयलाई लिएर चाहिँ हामी हेर्नेछौँ कि कसरी हामी परमेश्वरको इच्छा हाम्रो जीवनमा के छ, त्यो उद्देश्यलाई कसरी हामीले पत्ता लगाउनु र कसरी हामी पछ्याउनु होइन, त्यो कुराको विषयमा ती कुराहरू चाहिँ हामी हेर्नेछौँ होइन। अनि हामी चाहिँ यो सन्देशमा चाहिँ हामी परमेश्वरको दृष्टिकोण के हो होइन, उहाँको इच्छाको बारेमा र हाम्रो दृष्टिकोण र हाम्रो भाग, हाम्रो भूमिका के हुनुपर्छ त्यो विषयमा चाहिँ हामी हेर्नेछौँ होइन। सो के कल्पना गर्नुहोस्, तपाईँ एक दिन बिउजिनु भयो होइन, तपाईँको चेतना खुल्यो होइन, हुन त हामी सधैँ बिउजिन्छौँ, तर कतिचोटि हामी सोच्छौँ, हामी गम्भीर हुन्छौँ, होइन? अनि त्यो चेतना जब हाम्रो खुल्छ अनि हामी विचार गर्छौँ कि मैले यतिको जीवन, होइन, मैले यो जीवनमा म अहिले आइपुगेको छु, होइन, अनि मैले गएको समयहरू मैले धेरै खेर फालेको छु। जसरी कि हामी हरेक नयाँ वर्षमा हामी विचार गर्छौँ कि यो वर्ष चाहिँ हामी नयाँ कुराहरू गर्नेछौँ, म गएको वर्ष म जस्तो थिएँ अनि गएको वर्षमा मैले जुन समयहरू खेर फालेको थिएँ त्यो म यो वर्ष गर्न चाहन्न, होइन? अनि यस्ता धेरै अनि कल्पना गर्नुहोस्, यस्तो समय आउँछ जब तपाईँले सोच्नुहुन्छ कि मैले परमेश्वरको इच्छा, म परमेश्वरको इच्छा अनुसार हिँडेको छैन अनि म आफ्नो आत्मिकतामा हिँडेको छैन, होइन? अनि मैले परमेश्वरलाई गहिरो रूपमा जानेको छैन। अनि तपाईँको चेत खुल्छ, होइन? अनि तपाईँले प्रश्न गर्नुहुन्छ कि मैले धेरै समय खेर फालेको छु, तर अब म चाहिँ आफ्नो समयहरू खेर फाल्न चाहन्न, होइन? अनि म चाहिँ आफ्नो त्यो जुन जीवन मैले बिताइरहेको छु त्यो जीवन अनुसार म जिउन चाहन्न, तर म अब जुन बाँकीको समय छ, होइन, त्यो चाहिँ म परमेश्वरको बारेमा म जान्न चाहन्छु, होइन? अनि सो हामी कसरी चाहिँ हामी जान्न सकिन्छ, होइन? कसरी चाहिँ हामी चाहिँ उहाँको बारेमा हामी जान्न सक्छौँ, होइन? कसरी हामी उहाँको इच्छा र उद्देश्यको बारेमा हामी जान्न सक्छौँ है? अनि हितोपदेश 3 अध्यायको 5 र 6 पद, होइन, तपाईँले याद गर्न सक्नुहुन्छ या फिर तपाईँले लेखेर राख्न सक्नुहुन्छ, पछि तपाईँले आफ्नो बाइबलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, होइन? हितोपदेश 3 अध्यायको 5 र 6 पदमा यसरी भनेको छ कि हरेक कुरामा, होइन, हामी हेर्न सक्छौँ। हितोपदेश, हजुर, यदि तपाईँले पाउनुभएछ भने पढ्न सक्नुहुन्छ।
हुन्छ, यहाँ यस्तो छ। आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख र आफ्नै समझमाथि भर नपर। आफ्ना सबै मार्गहरूमा उहाँलाई मान र उहाँले तिम्रा बाटाहरू सिधा तुल्याउनुहुनेछ।
के आफ्नो समाजमा भर नपर, होइन? कतिचोटि हामी हाम्रो समाजमा भर पर्छौँ, होइन? मनुष्यको समाज कस्तो छ त, हाम्रो समाज के छ, होइन? अनि हाम्रो जुन समाज छ, यर्मया 17 अध्यायको 9 अनुसार के भनेको छ कि हाम्रो जुन हृदय छ त्यो चाहिँ हरेक कुराहरूभन्दा पनि धेरै छली छ। हाम्रो हृदय चाहिँ छली छ, छल छ हामीलाई, होइन? किनकि हामीभित्र पुरानो पापी स्वभाव छ। अनि यो हृदयमा चाहिँ एउटा रोग लागेको छ, होइन? त्यही रोग चाहिँ के हो? पुरानो पापी स्वभाव हो, होइन? यो छली हृदय छ अनि यसको कुनै इलाज छैन, है। त्यसैले जब हामी परमेश्वरमाथि विश्वास गऱ्यौँ, परमेश्वरले के गर्नुभयो? उहाँले चाहिँ नयाँ हृदय हामीलाई दिनुभयो, है। इजिकियल 36 अध्यायको 26 पदले भन्छ कि उहाँले हामीलाई पुरानो ढुङ्गाको हृदय हटाउनु भयो र मासुको हृदय दिनुभयो, होइन? अनि सो जुन हाम्रो पुरानो हृदय जुन थियो, होइन, पुरानो पापी स्वभाव जुन छ त्यो चाहिँ छली छ, होइन? अनि यसले चाहिँ हाम्रो समाजमा पनि असर पारेको छ, होइन? अनि त्यसैले त्यो हितोपदेश 3 अध्यायको 5 पद कि आफ्नो समाजमा भर नपर, होइन, जुन हामीले पढ्यौँ, तर हरेक कुरामा चाहिँ परमेश्वरको इच्छा के हो त्यो जान, होइन? अनि सो हाम्रो समाज चाहिँ कस्तो छ? हाम्रो समाज चाहिँ हाम्रो समाज या फिर हाम्रो हृदय जुन छ त्यो चाहिँ छली छ। अनि कतिचोटि हामी यी कुराहरूमाथि स्वाभाविक रूपमा हामी हाम्रो हृदय, हाम्रो भित्री हृदयका इच्छाहरूमाथि हामी भर पर्छौँ, होइन? अनि त्यसबाट चाहिँ के हुन्छ? समस्या हुन्छ। अनि त्यसपछि हितोपदेश 4 अध्यायको 23 पदले भन्छ कि आफ्नो हृदयको रक्षा गर, किनकि यसैबाट चाहिँ हरेक जीवनको सेकी, होइन, जीवनका हरेक कुराहरू चाहिँ यही हृदयबाट निस्किन्छ। सो हामीले हाम्रो हृदयलाई, हाम्रो सोच, हाम्रो समझलाई चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ हामीले यसलाई सुरक्षित राख्नुपर्छ, होइन? किनकि परमेश्वरकै वचनले हामीलाई चाहिँ सही दृष्टिकोण दिन्छ। सो हाम्रो समाज हामीले के हेऱ्यौँ कि हामी आफ्नो समाजको सहारा नलिनु, होइन, तर परमेश्वरको इच्छा के छ त्यो हामीले जानुपर्छ। किनकि हाम्रो जुन सोचाइ छ, विचारहरू छ, त्यो चाहिँ क्षणिक, त्यो चाहिँ लिमिटेड छ। मिन्स त्यो चाहिँ लिमिटेडलाई के भन्न सकिन्छ हामीले?
सीमित।
सीमित छ, होइन? हामीलाई धेरै कुराहरू हामीलाई थाहा हुँदैन, होइन? तर परमेश्वर असीमित हुनुहुन्छ, होइन? हामी मानिस सीमित छौँ, हाम्रो सोच सीमित छ, तर परमेश्वर असीमित हुनुहुन्छ, होइन? अनि त्यसैले हामी चाहिँ उहाँमाथि भर पर्छौँ। ओके, अनि सो त्यसैले हामीले हाम्रो जीवनमा चाहिँ परमेश्वरको इच्छा र उद्देश्य के छ, होइन? हाम्रो समाजमा होइन, तर उहाँको इच्छा र उद्देश्य के छ त्यसलाई चाहिँ हामी जान्न सिक्नुपर्छ, होइन? त्यही चाहिँ हामी हेर्नेछौँ। अनि यूहन्ना 4 अध्यायको 34 पदमा हामी के हेर्छौँ कि येशू ख्रीष्ट उहाँले चाहिँ उहाँको लागि के थियो, होइन? उहाँले यो भन्नुभयो कि मेरो जुन आत्मिक भोजन चाहिँ के हो कि म परमेश्वरको इच्छाअनुसार हिँड्छु, होइन? अनि सो उहाँ चाहनुहुन्छ कि हामी सबै उहाँको इच्छाअनुसार हिँडौँ। सो यदि तपाईँ विश्वासी, हामी सबै विश्वासी छौँ, होइन? अनि हाम्रो मुख्य र प्रमुख हाम्रो इच्छा चाहिँ के हुनुपर्छ? परमेश्वरको इच्छा जान्नु। अनि मुख्य हाम्रो आनन्द के हुन्छ कि हामी परमेश्वरको इच्छालाई गरौँ। र प्रमुख जुन डेन्जर, होइन, अनि घात कुरा के हुन्छ कि हामीले परमेश्वरको इच्छालाई रिफ्युज गर्ने, होइन, परमेश्वरको इच्छालाई नकार्ने, होइन? यो कुरा चाहिँ हाम्रो लागि एकदमै हानिकारक हुन सक्छ। सो हामी इफिसी 5 अध्यायमा यदि हामीले हेऱ्यौँ भने 5 अध्यायको 17 पदमा, होइन, अनि सो यसमाथि हामी हेर्न सक्छौँ। इफिसी 5 अध्यायको 16 र 17 यसमा यसरी भनेको छ, यसकारण तिमीहरू होसियारीसँग हिँडिरहेको छौ कि छैनौ हेर, होइन? यसकारण तिमीहरू होसियारीसँग हिँडिरहेका छौ कि छैनौ हेर, बुद्धिहीन झैँ होइन तर बुद्धिमान झैँ हिँड, है। अनि समय खेर जान नदेऊ, समयलाई खेर जान नदेऊ, किनकि दिनहरू खराब छन्। यसै कारण मूर्ख नहौ, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो, होइन? अनि यहाँ पावलले के भन्दैछ त कि समयलाई खेर फाल्न नदिनु, होइन, तर बुद्धिमानीपूर्वक प्रभुको इच्छा के छ त्यो चाहिँ बुझ्ने हो, है। हाम्रो जीवन चाहिँ कति छ? 70-80 वर्ष हामी जिउँछौँ, होइन? हामी यहाँको चाहिँ 70 पुगेको छ,
आमा त 81 वर्ष।
आमा 81 पुगिसक्नु भएछ, होइन? आमाले अझै 10-12 वर्ष जिउनुहुन्छ।
अनि त्यही 70 वर्ष के गर्नु?
हजुर, तर हाम्रो उमेरको बारेमा हामी भन्न सक्छौँ, होइन? अहिले हाम्रो जुन युग छ, होइन, म चाहिँ आफ्नो बारेमा भन्न सक्छु, म त 80सम्म चाहिँ पुग्न सक्दिनँ होला, 70 चाहिँ मेरो लास्ट हो, होइन?
त्यो पनि के हो के हो फेरि भरोसा छैन।
हो, तर जे होस् हामी चाहिँ ल 80सम्म हामी पुगिसकेछौँ यहाँ, 80-90 वर्ष हामी जिउँछौँ, होइन, यस संसारमा, होइन? अनि तर पनि परमेश्वरले के भन्दै हुनुहुन्छ वचनमा कि समयलाई खेर फाल्न नदेऊ, होइन, समयलाई खेर जान नदेऊ, किनकि उहाँको योजना छ हाम्रो जीवनमा, होइन? अनि त्यो के हो त्यो जान्नु, होइन? अनि सो परमेश्वर चाहनुहुन्छ कि हामीले उहाँको योजना के छ त्यो जान्नुहोस्, होइन? प्रभुको इच्छा के रहेछ सो बुझ्न सक्ने हो, होइन? परमेश्वरले हामीलाई यहाँ राख्नुभएको छ यस संसारमा। जबसम्म हामी यस संसारमा छौँ उहाँको योजना हाम्रो जीवनमा छ, होइन? अनि सो उहाँको योजना हाम्रो जीवनमा छ, तर धेरैचोटि हामी गलत धारणाहरू हाम्रो मनमा छ, होइन? अनि ती गलत धारणाहरू के हुन्? त्यो 6वटा गलत धारणाहरू त्यो चाहिँ आज हामी हेर्नेछौँ, होइन? अनि त्यसपछि हामी एउटा सिद्धान्त हेर्नेछौँ, है? अनि त्यसपछि हामी आउने दिनहरूमा अरू सिद्धान्तहरू हेर्नेछौँ। सो 6वटा गलत धारणाहरू जुन चाहिँ हाम्रो मनमा छ परमेश्वरको इच्छा लिएर र उहाँको उद्देश्यको बारेमा, त्यो चाहिँ अहिले हामी हेरौँ है। सो पहिलो गलत धारणा चाहिँ नक्साको गलत विचार होइन। यसले पास्टरकारले चाहिँ नक्साको गलत विचार होइन। अनि त्यो चाहिँ के हो म भन्दैछु होइन। अनि धेरै विश्वासीहरूको मनमा चाहिँ, धेरैजनाको मनमा चाहिँ होइन यो धारणा छ कि परमेश्वरले हामीलाई कुनै दिन होइन, परमेश्वरले हामीलाई हाम्रो जीवनमा उहाँले के गर्न चाहनुहुन्छ त्यसको एउटा पुरै नक्सा नै दिनुहुन्छ होइन। उहाँले पुरै एउटा ब्लु प्रिन्ट नै उहाँले हामीलाई दिनुहुन्छ। अनि यो चाहिँ एउटा गलत धारणा हो होइन, जुन चाहिँ हाम्रो मनमा छ होइन। अनि हामीले सोच्छौँ कि एक दिन यस्तो हुनेछ कि एक दिन कुनै दिन यस्तो आउला कि परमेश्वरले हामीले आजभन्दा 5 या 10 वर्ष उहाँले हाम्रो जीवनमा के गर्न चाहनुहुन्छ त्यो चाहिँ उहाँले हामीलाई भन्नुहुन्छ होइन। तर यो चाहिँ एउटा गलत विचार हो होइन। अनि त्यसरी हुँदैन। अनि किनकि उहाँले चाहनुहुन्छ कि हामी प्रतिदिन उहाँसँगको त्यो सम्बन्धमा हामी जियौँ होइन। उहाँले चाहनुहुन्छ कि हामी प्रतिदिन विश्वासमा उहाँसँग जियौँ होइन। उहाँ चाहनुहुन्न कि हामी चाहिँ हामीले आफ्नो मिन्स जीवनमा, विश्वासी जीवनमा जुन आनन्द छ होइन, उहाँसँग सधैँ जिउने जुन आनन्द छ त्यो हामीले गुमाएको उहाँ देख्न चाहनुहुन्न होइन। त्यसैले उहाँले हामीलाई आजभन्दा 5 या 10 वर्षको योजना उहाँले हामीलाई दिनुहुन्न होइन। तर उहाँ चाहनुहुन्छ कि हामी प्रतिदिन होइन, जुन नक्सा छ उहाँले हामीलाई दिनुहुन्न, तर उहाँ चाहनुहुन्छ कि हाम्रो प्रतिदिनको चाल परमेश्वरसँग रहिरहोस् होइन, हामी सम्बन्धमा अघि बढौँ होइन। अनि एक्जोडसलाई के भन्न सक्छौँ हामी? एक्जोडस प्रस्थानको 13 अध्यायमा चाहिँ हामी एउटा घटना पाउँछौँ होइन। अनि त्यहाँ चाहिँ हामी के देख्छौँ कि परमेश्वरले इजरायलीहरूलाई त्यो जुन मरुभूमिमा डोर्याउँदै हुनुहुन्थ्यो होइन। अनि उहाँले राति चाहिँ, दिनमा चाहिँ उहाँ, किनकि मरुभूमिमा धेरै घाम हुन्छ है, अनि तपाईँलाई थाहा छ है, दुबईमा उहाँ जानुभएको छ होइन। अनि जुन खाडी मुलुकहरू छ त्यो चाहिँ मरुभूमि हो, त्यहाँ चाहिँ अनि त्यहाँ धेरै घाम धेरै चर्को हुन्छ होइन। अनि त्यतिखेर परमेश्वरले उनीहरूलाई पनि मिश्र देशबाट चाहिँ इजरायलमा डोर्याउँदै हुनुहुन्थ्यो। अनि त्यो मरुभूमिमा उहाँ उनीहरू थिए होइन। अनि दिउँसोको बेलामा चाहिँ धेरै घाम हुन्थ्यो होइन। अनि त्यतिखेर चाहिँ परमेश्वरले के गर्नुभयो त? परमेश्वरले बादलको खामो भई उनीहरूको माथि होइन, बादलको खामो होइन, जसको कारणले त्यो घाम जुन थियो त्यसलाई ढाकिन्थ्यो होइन। अनि त्यसपछि जहाँ जहाँ त्यो बादलको खामो जहाँ जहाँ त्यो बादल जान्थ्यो इजरायलीहरूलाई थाहा हुन्थ्यो कि परमेश्वरले हामीलाई डोर्याउँदै हुनुहुन्छ, उनीहरूले पछ्याउँथे। अनि जब राति हुन्थ्यो परमेश्वर चाहिँ आगोको खामो भई उनीहरूलाई उज्यालो दिनुहुन्थ्यो होइन। अनि राति पनि उहाँले त्यसरी नै डोर्याउनुहुन्थ्यो। सो इजरायलीहरूलाई के गर्नु पर्थ्यो होइन, उनीहरूलाई के गर्नु पर्दैन थियो, जहाँ जहाँ त्यो बादल जाँदैछ उनीहरूले त्यहीँ त्यही बाटो हिँड्नु पर्थ्यो होइन। अनि जहाँ जहाँ त्यो राति जुन उज्यालो जहाँ जहाँ जाँदैछ उनीहरू त्यही त्यही बाटो हिँड्नु पर्थ्यो। अनि यसरी नै परमेश्वरले उनीहरूलाई डोर्याउनु भयो। परमेश्वरले उनीहरूलाई चाहिँ पुरै नक्सा दिनु भएन होइन, तर दिन प्रतिदिन होइन परमेश्वरले उनीहरूलाई डोर्याउनु भयो। अनि त्यसै परमेश्वरले आज पनि हामीले डोर्याउनुहुन्छ होइन, दिन प्रतिदिन होइन, विश्वासद्वारा हामी प्रतिदिन उहाँसँगै, परमेश्वर चाहनुहुन्छ कि प्रतिदिनको चाल हामी उहाँसँगै चलाउँ होइन। उहाँले हाम्रो जीवनमा चाहिँ त्यो नक्सा, पुरै हाम्रो जीवनको नक्सा चाहिँ हामीलाई दिनुहुन्न होइन, तर उहाँले चाहनुहुन्छ कि प्रतिदिन हामी उहाँसँगै आनन्द मनाएको उहाँले चाहनुहुन्छ। सो एउटा गलत धारणा चाहिँ के हो? नक्साको गलत धारणा। अब अर्को चाहिँ हामी हेर्छौँ होइन, अर्को चाहिँ पीडाको गलत विचार। पीडा होइन, धेरै मानिसलाई, धेरैजनालाई चाहिँ यस्तो लाग्छ यदि मैले परमेश्वरको इच्छालाई पछ्याएँ भने होइन, मलाई मेरो जीवनमा चाहिँ धेरै पीडा या धेरै समस्याहरू आउँछ होइन, मैले आफ्नो जीवनको आनन्द नै मैले गुमाउँछु होइन। अनि सो यो चाहिँ गलत कुरा होइन कि हामीलाई मिन्स हामी यस्तो सोच्न सक्छौँ यदि मैले परमेश्वरको इच्छालाई पछ्याएँ भने उहाँले कुनै जङ्गलमा उहाँले मलाई लिएर जानुहुन्छ या फिर कुनै यस्तो विकट ठाउँमा लिएर जानुहुन्छ जहाँ चाहिँ पीडा हुन्छ या फिर समस्या हुन्छ, होइन? या फिर मैले परमेश्वरको इच्छालाई पछ्याएँ भने कुनै दिन म मानिसहरूको हातबाट कुटाइ खान्छु भनेर चाहिँ हाम्रो मनमा ती धारणाहरू हुन्छ, होइन? अनि तर यो चाहिँ गलत विचार हो, होइन? अनि यो चाहिँ होइन। जब हामी परमेश्वरलाई पछ्याउँछौँ, होइन, अनि उहाँको इच्छामा रहनु नै एउटा ठुलो आनन्द हो, होइन? अनि योभन्दा मुख्य आनन्द हाम्रो जीवनमा छैन कि मलाई थाहा छ कि परमेश्वरले मेरो जीवनमा उद्देश्य राख्नुभएको छ र म उहाँको उद्देश्यमा छु, होइन? योभन्दा धेरै ठुलो आनन्द हाम्रो जीवनमा छैन। तर गलत धारणाहरू कहाँबाट आउँछ कि हामीलाई लाग्छ कि मैले परमेश्वरको बाटो पछ्याएँ भने मेरो जीवनमा पीडा हुनसक्छ, समस्या हुनसक्छ, होइन? मलाई धेरै कुराबाट चाहिँ मेरो आनन्दमा चाहिँ वञ्चित हुन सक्छु, होइन? अनि म जङ्गली मानिसहरूको बिचमा म आइपुग्छु, होइन? त्यस्तो होइन, होइन? तर परमेश्वरले हामी परमेश्वरको योजनामा रहनु एउटा ठुलो आनन्दको कुरा हो, होइन? यसले हामीलाई पीडा दिँदैन। तेस्रो गलत धारणा चाहिँ कि मिसनरी मात्र बोलाइएको छ, होइन? त्यो चाहिँ गलत धारणा, होइन? कतिचोटि हामी सोध्छौँ कि जुन परमेश्वरले हामीलाई, होइन, परमेश्वरको इच्छा केही मानिसहरूको लागि मात्र हो, जसरी कि पास्टर छन्, होइन, मण्डलीका पास्टरहरू या फिर शिक्षकहरू या फिर मिसनरीहरू, प्रचारकहरू, परमेश्वरले उनीहरूकै जीवनमा उहाँको इच्छा राख्नुभएको छ, तर हामी साधारण मानिसहरूको जीवनमा चाहिँ परमेश्वरको इच्छा छैन भनेर हामी सोध्छौँ या यी विचारहरू आउँछ। तर होइन, चाहे हामी 8 वर्षको सानो बालक किन नहौँ या 80 वर्ष नागिसकेको वृद्ध अवस्थामा नै किन छैनौँ, तर परमेश्वरको इच्छा हामी सबैको जीवनमा छ, होइन? यदि हामी डक्टर हौँ, यदि हामी कर्मचारी हौँ, होइन, यदि हामी जे पनि श्रम गर्ने काम गर्छौँ, हामी सबैको जीवनमा परमेश्वरको इच्छा छ, होइन? म जबसम्म यस संसारमा जीवित छु परमेश्वरको इच्छा हाम्रो जीवनमा छ, होइन? हामी यो भन्न सक्दैनौँ कि मैले आफ्नो जीवन काटिसकेको छु, मेरो केस पाकिसकेको छ, कपाल पाकिसकेको छ, अब मेरो चाहिँ अब सायद परमेश्वरको इच्छा र योजनालाई पछ्याउने सायद त्यो समय छैन। तर होइन, हरेक समयमा चाहिँ परमेश्वरले आफ्नो इच्छा र योजना हाम्रो जीवनमा राख्नुभएको छ, होइन? यर्मया 29 अध्यायको 11 पद, यो एकदमै राम्रो पद छ, होइन? यसमा लेखिएको छ, किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु, कल्पना गर्नुहोस्, होइन, त्यहाँ विचारहरू भनेर भनेको छ, होइन? सो म जान्दछु, तर तिमीहरूको भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्, होइन? ती परमप्रभु भन्नुहुन्छ। अनि तिमीहरूले मलाई खोज्नेछौ र मलाई भेटाउनेछौ, होइन? तिमीहरूले मलाई खोज्नेछौ र मलाई भेटाउनेछौ। सो परमेश्वरले हाम्रो बारेमा उहाँले सोच्नुहुन्छ, विचारहरू छन्, होइन? उहाँको कुनै एउटा योजना छैन, तर हरेक पाइला पाइलाहरूमा चाहिँ हरेक जीवनको हरेक पाइलामा उहाँका विचारहरू छन्, होइन? उहाँका योजनाहरू छन्, होइन? हामी अहिले जुन पनि समयमा छौँ, होइन, जुन पनि अवस्थामा छौँ, परमेश्वरको योजना छ, होइन? अनि सो जब हामी उहाँलाई खोज्छौँ तब उहाँलाई हामीले भेटाउनेछौँ। सो परमेश्वरको यो जुन तिस्रा जुन गलत धारणा के छ कि परमेश्वरले केही मानिसहरूलाई मात्रै बोलाउनु भएको छ, जुन चाहिँ मिसनरी मात्र हुनुपर्ने गलत विचारहरू छ, त्यो पनि गलत विचारहरू हो, होइन? सो तिनवटा गलत धारणाहरू हामीले हेऱ्यौँ। पहिला चाहिँ नक्साको गलत धारणा, अर्को चाहिँ पीडाको गलत धारणा, तेस्रो चाहिँ मिसनरी मात्र हुनुपर्ने गलत धारणा, होइन?
पीडाको।
अब चौथो चाहिँ हामी हेर्नेछौँ कि चमत्कारको गलत धारणा, होइन? चमत्कारको गलत विचार। अनि यो चाहिँ कस्तो छ भने हामीलाई यस्तो लाग्छ कि यदि हामीले एउटा ठुलो चमत्कार देख्नेछौँ अनि या फिर परमेश्वरले हामीलाई एउटा चिन्ह दिनुहुन्छ जसबाट हामीलाई थाहा हुन्छ कि यो परमेश्वरको इच्छा हो या फिर यो परमेश्वरले मलाई भन्नुभएको छ, होइन? जसरी एक समयमा चाहिँ म जब हुर्किँदै थिएँ आफ्नो विश्वासी जीवनमा, अनि म चाहिँ परमेश्वरको इच्छा जान्नको लागि चाहिँ के गर्थेँ, एउटा मेरो एउटा उयो हुन्थ्यो होइन, प्रश्न हुन्थ्यो, अनि एक पर्चीमा मैले यस लेखेर हो भनेर, यो चाहिँ परमेश्वरको इच्छा हो भनेर म त्यसमा लेख्थेँ, अनि अर्को पर्चीमा चाहिँ नो भनेर चाहिँ लेख्थेँ होइन। अनि म त्यही यसरी खेलाउँथेँ, अनि एउटा पर्ची उठाउँथेँ, अनि सायद यही होला भनेर चाहिँ यही हो परमेश्वर तपाईँको उत्तर भनेर चाहिँ म पर्ची लिन्थेँ, पढ्थेँ, अनि कतिचोटि हो हो, कतिचोटि नो, अनि मेरो चित्त बुझेन भने म दुई तिनचोटि अझै यस्तो उडाएर मैले परमेश्वरको इच्छा जान्न खोज्थेँ होइन। सायद यो गलत नै हुनसक्छ, म दुई तिनचोटि तिनचोटिमा जुन आयो त्यही होला। अनि धेरैचोटि गलत पनि, धेरैचोटि गलत भएको छ। अनि खास परमेश्वरले त्यसरी चिन्ह वा चमत्कारद्वारा चाहिँ परमेश्वरले हामीलाई डोर्याउनु हुन्न। अनि त्यो चाहिँ गलत धारणा हो होइन। हामी सोध्छौँ कि मेरो जीवनमा एउटा ठुलो चिन्ह, जसरी कि मोसाको समयमा होइन, मोसा त्यो मरुभूमिमा हिँड्दै थियो होइन, अनि उसले चाहिँ त्यो झाडी जुन छ त्यो चाहिँ जलिरहेको देख्यो होइन। हो, त्यहाँ आगो लागिरहेको छ तर त्यो झाडी जलिरहेको छैन होइन। अनि ऊ गएर त्यहाँ उभिन्छ, अनि त्यसपछि परमेश्वरले भन्नुहुन्छ कि यो कि मोसा होइन, मोसा होइन। त्यसपछि उसलाई थाहा हुन्छ कि यो परमेश्वर हो भनेर होइन। तर आजको समयमा त्यस्तो हुँदैन। आजको समयमा परमेश्वरले हामीलाई त्यसरी चिन्हद्वारा या चमत्कारद्वारा, हुन त हामी परमेश्वरलाई कुनै बक्समा राख्दैनौँ, तर उहाँले गर्न सक्नुहुन्छ, तर प्राय उहाँले गर्नुहुन्न होइन, किनकि उहाँले आफ्नो इच्छा र योजना बाइबलमा सबै बाइबल हामीलाई दिनुभएको छ, जुन चाहिँ सम्पूर्ण छ, सम्पूर्ण रूपले प्रेरित छ होइन, अनि पूर्ण छ, अनि हामी सबै कुरा बाइबलमा पाउन सक्छौँ। तर हामी यो नसोच्छौँ कि परमेश्वरले हाम्रो जीवनमा एउटा ठुलो नक्सा या फिर ठुलो चिन्ह या फिर चमत्कारद्वारा हामीलाई डोर्याउनुहुन्छ होइन। त्यो चाहिँ एउटा गलत धारणा हो होइन। अनि कतिचोटि धेरै मण्डलीहरूमा चाहिँ विश्वासीहरूको जीवनमा चाहिँ यस्तो समस्या छ, हाम्रोमा छैन तर अरू मण्डलीहरूमा चाहिँ छन् होइन। त्यहाँ चाहिँ विश्वासीहरू अझै पनि सोच्छन् कि एउटा चमत्कार आउनेछन् है, चमत्कार हुन्छ होइन। जब बप्तिस्मा दिन गए, बप्तिस्माको बेलामा चाहिँ बाहिर निस्क्यो भने चाहिँ माथिबाट ढुकुर नै आउँछ भनेर धेरैले सोध्छ होइन, तर त्यो चाहिँ गलत हो है। अनि चिन्ह र चमत्कारद्वारा परमेश्वरले आज होइन, यो चाहिँ गलत धारणा हो है। तर यूहन्ना 10 अध्यायको 27 पदले के भन्छ कि मेरो भेडाले मेरो आवाजलाई सुन्नेछ होइन, मेरो भेडाले मेरो स्वरलाई सुन्नेछ होइन। हामी परमेश्वरका भेडाहरू हौँ होइन, र उहाँले हामीले नै बुझ्ने गरी उहाँले हामीसँग बोल्नुहुन्छ होइन। अनि त्यही स्वरमा हामीलाई उहाँले बोल्नुहुन्छ होइन। अनि उहाँले अब जसरी हामीलाई थाहा छ, यहाँ अहिले एउटा परिवारमा अझै एउटा व्यक्ति थपिएको छ होइन, लियो है। अब लियोलाई अब उहाँका के अरे दाई भाउजूले बोलाउनुहुन्छ होइन, कुनै आवाज दिएर, अनि ऊ दौडेर आउँछ है। हामीले बोलायो भने आउँदैन, तर उनी किनकि लियोले उनीहरूलाई चिन्छ होइन, अनि जब उनीहरूले बोलायो भने तुरुन्तै दौडेर आउँछ है। त्यसै गरी हामी पनि परमेश्वरका भेडाहरू हौँ, परमेश्वरले हामीलाई चिन्नुहुन्छ होइन, र उहाँले हामीलाई जब उहाँले नै हामीले उहाँलाई चिन्न सक्ने स्वरमा नै उहाँले हामीलाई बोलाउनुहुन्छ होइन। अनि त्यसरी उहाँ हामीसँग कुरा गर्नुहुन्छ। यूहन्ना 16 अध्यायको 13 पदमा उहाँले आफ्नो आत्मा हामीलाई दिनुभएको छ। हामी सबैलाई थाहा छ हामी भित्र पवित्र आत्मा छ होइन। अनि उहाँले चाहिँ त्यही आत्माद्वारा चाहिँ हामीलाई डोर्याउनुहुन्छ होइन। अनि त्यो आत्माको स्वर चाहिँ हामी सुन्नेछौँ है। अब पाँचौँ गलत धारणा चाहिँ के हो कि गुमाउने गलत विचार। ओके, गुमाउने, यसको अर्थ यो हो, अर्थ चाहिँ यसलाई चाहिँ यसरी भन्न सक्छौँ कि म बुढो भइसकेँ होइन, अनि सायद अब मैले सायद धेरै समय बिति गयो होइन, मैले जब आफ्नो जवानी अवस्थामा मैले परमेश्वरलाई पछ्याउनु पर्ने मैले त्यतिखेर पछ्याइनँ, तर अब म बुढो भइसकेँ, सायद मैले उहाँको योजना जुन छ, जुन थियो, त्यसलाई मैले गुमाइसकेको छु, होइन। अनि यो चाहिँ एउटा गलत धारणा हो, होइन। अघि मैले भने जस्तै हामी 8 वर्ष होस् या 80 वर्ष होस्, हरेक क्षेत्र, हरेक समयमा चाहिँ परमेश्वरको योजना हाम्रो जीवनमा छ, होइन। अनि हो, उहाँको जुन एउटा मात्र योजना जुन छ त्यो सायद हामीले गुमायौँ होला, तर उहाँको जुन योजनाहरू जुन छन्, होइन, त्यो चाहिँ रहिरहन्छ, होइन। सायद हामीले जुन उहाँको मुख्य उद्देश्य हाम्रो जीवनमा जुन थियो त्यो चाहिँ हामीले गुमायौँ होला, तर यस्तो होइन कि परमेश्वरले अब हामीलाई त्यागिदिनुहुन्छ या फिर उहाँले हामीलाई छोडिदिनुहुन्छ या फिर उहाँले हाम्रो उपयोग नै गर्नुहुन्न, त्यस्तो होइन। तर परमेश्वरले हरेक पाइलाहरूमा चाहिँ उहाँले हाम्रो उपयोग गर्नुहुन्छ, होइन। अनि योएलको 2 अध्यायको 25 पदमा चाहिँ यसरी लेखिएको छ। योएल 2 अध्यायको 25 पद के पढ्नुहोस् न तपाईँले।
यहाँ यस्तो लेखिएको छ 25 पदमा, अनि जुन वर्षहरू बगाले सलह, बच्चा सलह, उजाड्ने सलह र काट्ने सलहले, अर्थात् मैले तिमीहरूको बीचमा पठाएको मेरो ठुलो सेनाले खाइदिएको थियो, ती वर्षहरूको भर्ना म तिमीहरूलाई भरिदिनेछु।
है, जुन वर्षहरू खाइदिएको छन्, होइन, ती वर्षहरूको भर्ना चाहिँ मैले गर्नेछु, होइन, यो परमेश्वरले भन्दै हुनुहुन्छ। सो धेरैचोटि हाम्रो जीवनमा यस्तो हुन्छ कि हामी पापमा जिउँछौँ, होइन, या फिर हामी मिन्स हामी आफ्नो इच्छाअनुसार हामी हिँडिरहेका हुन्छौँ, अनि त्यतिखेर हामी चाहिँ परमेश्वरलाई पछ्याइरहेका हुँदैनौँ, अनि ती समयहरूमा हामी धेरै कुराहरू गुमाउँछौँ। तर परमेश्वरले के भन्नुभएको छ कि जुन कुराहरू, होइन, यी कुराहरूले जुन तिम्रो समय खाएको छ त्यसलाई म भरिदिनेछु, होइन। अनि सो परमेश्वरले हामीलाई त्याग्नुहुन्न, होइन। परमेश्वरले हामी यो भन्न सक्दैनौँ कि म अब यो अवस्थामा आइपुगेँ, परमेश्वरले सायद मैले परमेश्वरको इच्छा र योजनालाई गुमाएको छु, होइन। तर हरेक पाइलाहरूमा चाहिँ उहाँले हामीलाई डोर्याउनुहुन्छ। सो अहिले पनि जबसम्म हामी यस संसारमा छौँ त्यो समय छ हामी परमेश्वरलाई पछ्याउन सक्छौँ, होइन। उहाँको यो इच्छा र योजना हाम्रो जीवनमा छ। अनि लास्ट जुन छ त्यो चाहिँ मिस्ट्री, रहस्यको गलत धारणा, होइन। अनि त्यो चाहिँ हामीलाई कतिपय विश्वासीहरूलाई के लाग्छ कि परमेश्वरको इच्छा जुन छ त्यो चाहिँ एउटा रहस्य हो, होइन, त्यसलाई म कहिले पनि जान्न सक्दिनँ, होइन। अनि त्यो चाहिँ एउटा खजाना हो जसलाई चाहिँ मैले कुनै ठाउँमा गएर खोज्नुपर्छ, खोज्नुपर्छ अनि मात्र मैले पाउँछु, होइन। परमेश्वर एकदमै इच्छुक हुनुहुन्छ, उहाँ धेरै इच्छुक हुनुहुन्छ कि उहाँ आफ्नो छोराछोरीहरूलाई चाहिँ कि उहाँले आफ्नो इच्छालाई व्यक्त गर्ने उहाँ एकदमै इच्छुक हुनुहुन्छ, होइन। उहाँ चाहनुहुन्छ कि हामी उहाँको इच्छा र योजनालाई जानौँ, होइन। अनि उहाँ तत्पर हुनुहुन्छ आफ्नो इच्छा र योजना हामीलाई बताउनुको लागि। सो उहाँ चाहनुहुन्छ कि उहाँले आफ्नो इच्छा र योजना हामीलाई बताउनु, होइन। सो यो धारणा पनि, रहस्यको धारणा पनि गलत हो कि परमेश्वरको इच्छा चाहिँ एउटा रहस्य हो जुन चाहिँ म कहिले पनि जान्न सक्दिनँ, होइन। परमेश्वरले हामीले बताउन चाहनुहुन्छ, होइन। अब प्रेरित 9 अध्यायको 1 देखि 6 पदमा हामी पाउन सक्छौँ पावलको बारेमा, होइन। पावलको यहाँ के ट्रान्सफर्मेसनलाई हामी के भन्न सक्छौँ?
परिवर्तन।
परिवर्तन, होइन। पावलको यहाँ जीवन परिवर्तन हुन्छ है। पावल को थियो त, होइन? पहिला हामीलाई थाहा छ कि ऊ सताउने एउटा व्यक्ति थियो, होइन। उसले मण्डलीहरूलाई सताउँथ्यो, विश्वासीहरूलाई मार्थ्यो। र प्रेरितको 9 अध्यायमा ऊ दमस्कसको बाटो त्यही कुराले लिएर जाँदै थियो। उसले जाँदै थियो कि त्यहाँ भएका विश्वासीहरूलाई म मारौँ, होइन, त्यहाँ भएका विश्वासीहरूलाई र जुन मण्डलीहरूलाई चाहिँ म नाश गरौँ भनेर त्यो इच्छाले ऊ जान्छ। तर एक्कासी, होइन, एउटा ठुलो ज्योति उसको अगाडि आउँछ, होइन, र स्वर्गबाट। अनि त्यसपछि ऊ भुइँमा लड्छ अनि उसले एउटा आवाज सुन्छ, साउल साउल तिमीले मलाई किन सताइरहेका छौ, होइन। अनि सुइराहरूमा लात हान्नु तिम्रो निम्ति कठिन छ, हैन। येशू ख्रीष्टले सरी तिमीले मलाई किन सताइरहेका छौ? अनि पावलले के प्रश्न गर्छ, तपाईँ को हुनुहुन्छ प्रभु, हैन। पावल त्यहाँ लडे, पावल अन्धो भयो, हैन। पावलले केही त्यो ज्योतिको कारणले उसले केही देख्न सकिरहेको थिएन, तर उसले के प्रश्न गर्छ त्यहाँ, तपाईँ को हुनुहुन्छ प्रभु, हैन। अनि प्रभुले भन्नुहुन्छ म येशू हुँ जसलाई तिमीले सताउँछौ, हैन। अनि सुइराहरूमा लात हान्नु तिम्रा निम्ति कठिन छ, हैन। अनि पावलले त्यहाँ चाहिँ थरथर काम्दै त्यसपछि अर्को प्रश्न गर्छ कि हे प्रभु म के गरौँ त, हैन, तपाईँ के चाहनुहुन्छ? अनि येशू ख्रीष्टले भन्नुहुन्छ उहाँलाई, प्रभुले भन्नुहुन्छ उठ र त्यस सहरमा जाऊ अनि तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। सो पावलले के प्रश्न गरे यहाँ? दुईटा प्रश्न गरेको थिए कि प्रभु तपाईँ को हुनुहुन्छ, र अर्को प्रश्न चाहिँ प्रभु म के गरौँ, तपाईँ के चाहनुहुन्छ? अनि यही दुईटा मुख्य प्रश्नहरू चाहिँ हामीले हाम्रो जीवनमा पनि सोध्नुपर्छ, हैन। प्रभु तपाईँ को हुनुहुन्छ, हैन, हामीलाई थाहा छ प्रभुको बारेमा, हैन, अब हामीलाई थाहा भयो कि उहाँ परमेश्वर हुनुहुन्छ, हैन। र अर्को प्रश्न चाहिँ हामीले सोध्नुपर्छ हाम्रो जीवनमा कि प्रभु हामी के गरौँ, हैन, तपाईँ मद्वारा के चाहनुहुन्छ, हैन। कतिचोटि हामी प्रश्न गर्दैनौँ, हैन। गएको हप्ता हामीले के सुनेका थियौँ कि तिमीले पाएका छैनौ किनकि तिमीले मागेका छैनौ, हैन। कतिचोटि हामी प्रश्न गर्दैनौँ परमेश्वरसँग, हैन, कि प्रभु तपाईँ के चाहनुहुन्छ, हैन। तर पावलले यो प्रश्न गरेको थिए, हैन। अनि यही आजको सन्देशको मुख्य भाग हो, हैन, कि हामी कसरी परमेश्वरको इच्छा र योजना जान्न सक्छौँ। हामीले परमेश्वरलाई सोध्नुपर्छ कि प्रभु तपाईँ के चाहनुहुन्छ मेरो जीवनबाट, हैन, जसरी पावलले प्रश्न गरेको थिए, हैन। अनि त्यसपछि पावललाई येशू ख्रीष्टले भन्नुभएको थियो कि तिमी उठ, सहरमा जाऊ र त्यसपछि म तिमीलाई बताउनेछु, हैन। अनि त्यसपछि त्यहाँ के हुन्छ कि त्यहाँ येशू परमेश्वरले चाहिँ या अननायासलाई त्यहाँ पठाउनुहुन्छ, हैन। अनि त्यसपछि चाहिँ हामी हेर्छौँ कि अननायास त्यहाँ जान्छ। अनि अननायास त्यहाँ जान्छ, उसले पावलको निम्ति प्रार्थना गर्छ अनि पावलको आँखा खुल्छ, हैन। अनि त्यसपछि ऊ टार्ससमा जान्छ। टार्ससमा गइसकेपछि ऊ त्यहाँ 14 वर्ष हुन्छ पावल। अनि त्यसपछि हामी हेर्छौँ कि प्रेरितको 11 अध्यायमा, हैन, प्रेरितको 11 अध्यायमा बर्नबास पावललाई खोज्दै खोज्दै जान्छ। अनि त्यसपछि बर्नबासले पावललाई भेटाउँछ। अनि त्यसपछि चाहिँ उसलाई एन्टियकको कलिसियामा लिएर आउँछ, एन्टियकमा लिएर आउँछ। अनि त्यसपछि हामी हेर्छौँ कि एन्टियकबाट चाहिँ ऊ चाहिँ एसियातिर, हैन, एसियामा ऊ पहिलो मिसनरी यात्रामा ऊ जान्छ पावल। सो पावललाई थाहा थिएन, हैन, जब ऊ प्रेरितको 9 अध्यायमा जब ऊ त्यहाँ आइपुग्यो, हैन, जब उसले परमेश्वरलाई चिनेको थिएन, उसले के प्रश्न गर्छ कि प्रभु म के गरौँ, हैन। अनि त्यसपछि उसको जीवनमा यति धेरै घटना भयो, हैन, 14 वर्ष 15 वर्ष, हैन, बित्यो। अनि अब हामी 11 अध्यायमा जब हामी आइपुग्छौँ, हामी हेर्छौँ कि ऊ चाहिँ एउटा मिसनरी यात्रामा गएको छ। सो पावललाई परमेश्वरले कुनै नक्सा दिनु भएन, हैन, कि म यो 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 गर्छु भनेर। तर प्रत्येक पाइलामा तर उसले के गर्यो, उसले परमेश्वरको वचन सुन्यो, उठ त्यस सहरमा जाऊ, हैन, अनि त्यसपछि सो के तिमीले के गर्नु पर्ने हो सो म तिमीलाई बताउने छु, हैन। सो यो चाहिँ हाम्रो जीवनको एउटा हामीले जान्नुपर्ने मुख्य सिद्धान्त, पहिलो सिद्धान्त यही हो कि परमेश्वरले हामीलाई बताउनुहुन्छ, हैन, कि हामीले के गर्नुपर्ने हो, हैन। पहिला हाम्रो इच्छा हुनुपर्छ कि प्रभु तपाईँ के चाहनुहुन्छ मलाई भन्नुहोस्, त्यसपछि परमेश्वरले हामीलाई बताउनुहुन्छ, हैन। अनि उहाँले पुरै नक्सा दिनुहुन्न, तर एउटा सानो कुरा उहाँले भन्नुहुन्छ र त्यो त्यसै गरी हामी पछ्याउनेछौँ, हैन। अनि यशैया 58 अध्यायको 11 पदमा भनिएको छ कि परमेश्वरले तिमीलाई निरन्तर डोर्याउनु हुनेछ, हैन। परमेश्वरले हामीलाई निरन्तर डोर्याउनुहुन्छ।
अनि त्यसै गरी भजन सङ्ग्रह 37 हैन, 37 अध्यायको 23 पदले भन्छ कि असल मानिसका पाइलाहरू परमप्रभुद्वारा नै सुव्यवस्थित हुन्छन् अनि उहाँ उसको चालमा प्रसन्न रहनुहुन्छ, हैन। सो हाम्रा पाइलाहरू परमेश्वरद्वारा नै सुव्यवस्थित छन्। परमेश्वरले हाम्रो पाइलाहरू नियुक्त गरेर राख्नुभएको छ र उहाँले हामीलाई भन्नुहुन्छ, हैन। हामी सोध्छौँ परमेश्वरले, परमेश्वर तपाईँ मेरो जीवनद्वारा के चाहनुहुन्छ? र जसरी उहाँले पावललाई भन्नुभयो कि तिमी उठेर जाऊ, म तिमीलाई बताउनेछु, त्यसरी नै परमेश्वरले हामीलाई बताउनुहुन्छ। सो हामीलाई परमेश्वरले एउटा पुरै ठुलो नक्सा दिनुहुन्न कि यो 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 तिमीले गर्नुपर्छ, होइन, तर एक पाइला हामीले चाल्नुपर्छ, होइन। अनि त्यसै गरी त्यसरी नै हामी परमेश्वरको इच्छा र योजना हामी जान्छौँ। परमेश्वरले हामीलाई सिकाउनुहुन्छ, होइन। हामी एउटा सानो बालक झैँ हौँ, होइन। हामी 80 वर्ष पुगे तापनि हामी सानो बालक झैँ हौँ, होइन। परमेश्वरले हामीलाई हात समातेर डोर्याउनुहुन्छ, होइन। जसरी म मेरो छोराले बिस्तारै बिस्तारै कुराहरू सिकाउँछु, ऊ सिक्छ, होइन। त्यसै गरी परमेश्वरले हामीलाई पनि हाम्रो विश्वासी चालमा पनि बिस्तारै सिकाउनुहुन्छ, एक एक कुराहरू उहाँले हामीले सिकाउनुहुन्छ। अनि त्यसरी हामी उहाँको आवाज चिन्न सिक्छौँ, होइन। त्यसपछि उहाँको इच्छा र योजना हाम्रो जीवनमा के छ त्यो चाहिँ हामी जान्न सिक्छौँ, होइन। अनि आखिरमा जन न्युटन, होइन, जन न्युटन भन्ने एउटा व्यक्ति थिए। अनि उहाँको आमाले जन जब उहाँ जन्मिँदाखेरि नै प्रार्थना गरेको थिइन् जन न्युटनको लागि कि मेरो छोरा चाहिँ परमेश्वरको सेवा गरेको म देख्न चाहन्छु भनेर उसको प्रार्थना थिइन्। अनि त्यसपछि जब ऊ 3 वर्षको भयो जन न्युटन, होइन, अनि त्यसपछि उहाँको आमा बिति गइन्, होइन। उहाँले प्रार्थना त गरिन् तर आफ्नै आँखाले त्यो इच्छा पुरा भएको उहाँले जुन प्रार्थना गरेको थियो त्यो चाहिँ उहाँले देख्न सकिन, होइन। तर उहाँले प्रार्थना चाहिँ गरेको थिइन्, होइन। अनि त्यसपछि जन न्युटन जब ठुलो भयो, होइन, उहाँको बुवा चाहिँ जुन गुलामहरू हुन्थ्यो, होइन, अनि गुलामहरू त्यसको त्यो ठाउँमा चाहिँ त्यो जुन जहाज हुन्थ्यो, होइन, जहाँ चाहिँ त्यो गुलामी गर्नको लागि मानिसहरू लिएर एक ठाउँदेखि अर्को ठाउँ लिएर जान्थ्यो, त्यो जहाजमा चाहिँ काम गर्नुहुन्थ्यो, होइन। अनि जन न्युटन पनि त्यही जहाजमा काम गर्न थाल्यो, होइन। ऊ पनि त्यस्तै काममा लागिरह्यो। ऊ पनि गुलामहरूलाई एक ठाउँदेखि अर्को ठाउँमा चाहिँ लिएर जान्थ्यो। त्यसपछि जसरी जसरी ऊ ठुलो हुँदै गयो, उसको जीवनमा चाहिँ, होइन, ऊ चाहिँ नराम्रो खराब इच्छाहरूतिर ऊ बढ्दै गयो, होइन। अनि व्यभिचारी कुराहरूमा ऊ थियो, होइन। त्यसपछि एक समय यस्तो भयो कि जब ऊ जहाजमा थियो त्यहाँ चाहिँ ठुलो आँधी आयो, होइन, आँधी तुफान आयो। अनि त्यसपछि उसले प्रार्थना गर्छ कि हे प्रभु, यदि तपाईँले मलाई बचाउनु भयो भने म तपाईँलाई पछ्याउने छु, होइन। अनि परमेश्वरले अनि त्यसपछि उसले यो प्रार्थना गरिसकेपछि त्यो आँधी तुफानबाट ऊ बाँच्छ, होइन। अनि त्यसपछि उसले परमेश्वरले पछ्याउने निर्णय गर्छ, होइन। अनि यो जुन प्रार्थना जुन उसको आमाले गरेको थियो, होइन, त्यसको 40 वर्षपछि जन न्युटनले चाहिँ परमेश्वरले पछ्याउने निर्णय गर्छ, होइन। अनि त्यसपछि चाहिँ उसले एउटा प्रार्थना, उसले चाहिँ एउटा गीत लेख्छ, होइन, अमेजिङ ग्रेस, है। अनि यो चाहिँ अद्भुत अनुग्रहको एउटा गीत छ इङ्ग्लिसमा, होइन, अङ्ग्रेजीमा छ अमेजिङ ग्रेस। अनि यो चाहिँ मण्डलीभरि, होइन, अहिले पनि यो गीत गाइन्छ, होइन, Amazing Grace how sweet your sound, होइन, तपाईँको स्वर कति राम्रो छ, होइन, म पापी थिएँ, होइन, तर पनि तपाईँ म कहाँ आउनुभयो, होइन। सो यो गीत उहाँले लेख्छ र आज पनि यो गीत एकदमै प्रसिद्ध छ, होइन। 17औँ शताब्दीमा लेखेको गीत आज 2300 वर्ष भयो, तर पनि यो गीत चाहिँ मण्डलीमा गाइरहेको छ, होइन। अनि यो गीत एकदमै गहिरो गीत छ जुन चाहिँ उसले लेखेको हुन्छ, होइन। अनि त्यसपछि ऊ चाहिँ सेवा गर्ने व्यक्ति बन्छ, होइन, अनि ऊ एउटा सेवक बन्छ। सो जन न्युटनको जीवनमा चाहिँ, होइन, उसको एउटा जीवनमा के थियो, होइन, त्यो चाहिँ उसले यो भनेन कि अब म 40 वर्षको भएँ, अब सायद मैले आफ्नो बाँकीको समय मैले खेर फालेँ, तर सायद अब परमेश्वरले मलाई उपयोग गर्नुहुन्न, होइन, उसले त्यस्तो भनेन, होइन? तर 65 वर्षको जब उमेर पुग्दाखेरि ऊ सेवक भयो, होइन? अनि ऊ सेवा गर्यो, होइन? सो हाम्रो जीवनमा हामी जुन पनि अवस्थामा छौँ, जुन पनि समयमा छौँ, परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ, होइन? अनि यो नसोच्नुहोस्, यी गलत धारणाहरू जुन छ, होइन, त्यो चाहिँ हाम्रो मनमा आयो भने त्यो चाहिँ शैतानले ल्याउने काम गर्छ। तर यो नसोच्नु कि यो अब अन्त भइसक्यो, होइन। तर परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ। अनि त्यो कसरी डोर्याउनुहुन्छ? हामीले परमेश्वरलाई भन्नुपर्छ कि प्रभु तपाईँको इच्छा के छ मेरो जीवनमा, मलाई देखाउनुहोस्। र परमेश्वरले हामीलाई प्रत्येक पाइलामा उहाँले हामीलाई सहायता गर्नुहुन्छ, उहाँले हामीलाई डोर्याउनुहुन्छ। सो यो पहिलो सिद्धान्त हामीले हेऱ्यौँ। आउने दिनहरूमा 4 भाग छ, होइन? आउने दिनहरूमा हामीले अरू कुराहरू हेर्नेछौँ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। हे परमेश्वर पिता, हामी धन्यवाद दिन चाहन्छौँ आजको समयको लागि। प्रभु, हामी प्रार्थना गर्छौँ कि जुन सन्देश हामीले आज सुन्यौँ, तपाईँको इच्छाको बारेमा र उद्देश्यको बारेमा जुन चाहिँ हामी कसरी जान्न सकौँ, प्रभु हामी प्रार्थना गर्छौँ त्यो तपाईँले हामीलाई ती कुराहरू सिकाउनुहोस्। प्रभु हामी प्रार्थना गर्छौँ जसरी तपाईँले पावललाई डोर्याउनु भयो, परमेश्वर तपाईँ आज हामीलाई डोर्याउनुहोस्। प्रभु हामी तपाईँको इच्छा र योजना हाम्रो जीवनमा के छ त्यो हामी जान्न चाहन्छौँ। र प्रभु हामी प्रार्थना गर्छौँ कि तपाईँ हामीले चिन्न सक्ने, जान्न सक्ने स्वरमा तपाईँ हामीसँग बोल्नुहोस् र हामीलाई डोर्याउनुहोस् परमेश्वर। प्रभु हामी धन्यवाद दिन चाहन्छौँ आजको समयको लागि र हामी प्रार्थना गर्छौँ कि तपाईँ हाम्रो अगुवाई गर्नुहोस् परमेश्वर। यी कुराहरू हाम्रो मनमा रहिरहोस् भनिकन हामी प्रार्थना गर्छौँ। सबै बिन्ती प्रार्थना हामी येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन।